असंख्य प्रहारहरू सहँदै ढलिरहेको रुखलाई थाहा थिएन, उसलाई ढाल्ने बन्चरोको बिँड उसकै हाँगोबाट निर्मित थियो। जब अंशबण्डाको कुरा उठ्यो, मुस्किल पर्यो मिलाउन, बा आमा कसैको भागमा पर्नु भएन। मृत्युले त सबैलाई सताउँछ नै, तर धनीहरू यसरी ठट्टा उडाउँदै भन्छन्, गरिब थियो त्यसैले मर्यो।
भन्ने मलाई लाग्छ। ए मान्छे, तिमीले आँसुले भिजेको सगरमाथा देखेका छौ।
अतिथिको रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव आदरणीय प्राध्यापक जगत प्रसाद उपाध्यायज्यूको उपस्थिति रहेको छ। भारतको सिक्किमबाट पाल्नुभएकी विशिष्ट अतिथिको रूपमा पवित्र भण्डारीज्यूको उपस्थिति रहेको छ। यसै गरी वरिष्ठ साहित्यकार किरण रसाइलीज्यूको पनि उपस्थिति रहेको छ। उहाँ पनि सिक्किमबाटै हुनुहुन्छ। यसरी नै सिलिगुडीबाट पनि थुप्रै स्रष्टाहरूको उपस्थिति रहेको छ। लतिका जोशीज्यू लगायत देवेन्द्र शुक्लाज्यू लगायतको टिम उपस्थिति रहेको छ भने सिक्किमबाट पनि थुप्रै युवा स्रष्टाहरूको उपस्थिति रहेको छ। उषा नन्दीज्यू लगायतको यो टिमले भव्य र सभ्य रूपमा श्री अन्तुको यो डाँडोमा साँच्चै भन्नुपर्दा पर्यटकीय स्थल हाम्रो देश नेपालको प्रदेश नम्बर 1 मा रहेको यो अत्यन्त रमणीय स्थलमा चाहिँ आज यो घामको आयु पुस्तक काव्य विमोचन भएको छ। हामी सम्पूर्ण टिमको तर्फबाट हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ स्रष्टा आदरणीय कृष्ण प्रसाईज्यूलाई। यसै सन्दर्भमा आफ्ना थोरै भनाइहरू राखिदिन हुन म नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय सदस्य सचिवज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रममा अझ महत्त्वपूर्ण कुरा के छ भने कञ्चनजङ्घा एफएमका प्रबन्ध निर्देशक आदरणीय चन्द्र भण्डारीज्यूको उपस्थिति रहेको छ र हामी सञ्चारकर्मीको उपस्थितिले पनि यसलाई निकै महत्त्व राखेको छ। त्यसकारण म जगत सरलाई थोरै।
देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठानका आदरणीय अध्यक्ष एवं नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय आजीवन सदस्य, वरिष्ठ साहित्यकार, समालोचक, चिन्तक निनु चापागाईँज्यू, यस स्थलमा, पर्यटकीय स्थलमा सुन्दर श्रीअन्तु डाँडाको भ्यू टावरमा आदरणीय कृष्ण प्रसाईज्यू र यहाँ उपस्थित हिन्दी साहित्यका स्रष्टा एवं वरिष्ठ द्रष्टा देवेन्द्रनाथ शुक्लज्यू लगायत हाम्रो ज्ञानेन्द्र खतिवडाज्यू, काफ्ले युवराज काफ्लेज्यू लगायत धेरै हाम्रो लतिका जोशीज्यू, उषा नन्दीज्यू लगायत सिक्किमबाट, दार्जिलिङबाट अनि सिलिगुडीबाट यहाँ आउनुभएका र हाम्रो देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठानका सदस्य सुनिल पौडेलज्यू, उहाँको नश्वर जीवन कृतिको विमोचन हिजो हामीले कार्यक्रममै यो वसन्त उत्सव के अरे वसन्त काव्य उत्सव र सम्मान कार्यक्रममै गरिसकेका छौँ। यहाँहरू सबै स्रष्टा द्रष्टाहरूमा यो सूर्योदय नगरपालिका अन्तर्गतको प्राकृतिक सौन्दर्यले भरिएको श्रीअन्तु डाँडामा प्रातःकालीन अभिवादन सहित हार्दिक नमन गर्दछु। धेरै भन्नुपर्ने केही छैन। यो कृति घामको आयु, हामी घामको उदयको अवस्थामा छौँ। घाम निरन्तर आइरहन्छ, बिहान उदय हुन्छ, बेलुका समय अनुसार अस्त हुन्छ, फेरि उदय हुन्छ। त्यसैले घामको आयु कहिल्यै पनि सिद्धिँदैन। प्रकृतिको आयु जबसम्म रहन्छ, घामको आयु तहिलेसम्म रहिरहन्छ। हामीले आज यस्तो सुन्दर दिन चाहिँ परेको छ। हिजो पूर्णिमा थियो, आज प्रतिपदाको बिहानमा हामीले पूर्णचन्द्रको दर्शन पनि गर्यौँ र अहिले सूर्योदय भइरहँदाखेरि पनि हामीले पश्चिमतिर चन्द्रको दर्शन पनि गरिरहेकै छौँ। कञ्चनजङ्घा हिमाल पनि यहाँ देखिएको छ। धुपीको हरियालीले हजुर, धुपी सल्लाहको हरियालीले तपाईँ हामीलाई अत्यन्त मनोरम एउटा दृश्यको अवलोकन हामीले गरिरहेका छौँ। यस्तो अवस्थामा यो घामकोआयु जुन कविताको सङ्ग्रह तीनटा भाषामा, अङ्ग्रेजीमा, हिन्दीमा पनि लेखिएको छ र यो जेन कविता को संरचना, जेनको संरचना उहाँले यो लेख्नु भएको छ।
जेन कविता।
यो दर्शनसँग सम्बन्धित, विशेष गरेर बौद्ध दर्शनसँग, बुद्धको चिन्तनसँग सम्बन्धित कविताहरू छन् यहाँ। र यहाँ उहाँले जीवनका बारेमा, जगतका बारेमा, यो जीवन र जगतका बीचको अन्तर सम्बन्धका बारेमा यी कवितामा अत्यन्त काव्यात्मक प्रस्तुति गर्नुभएको छ। र प्रत्येक कविताहरू मलाई मन छुने खालका, हृदयलाई स्पर्श गर्ने खालका छन् भन्ने मलाई लाग्छ। ए मान्छे, तिमीले आँसुले भिजेको सगरमाथा देखेका छौ। हेर्नु, मैले पाना पल्टाउँदा त कुनै यो योजनाबद्ध होइन त। ए मान्छे, तिमीले आँसुले भिजेको सगरमाथा देखेका छौ। हामी सगरमाथाको उचाइको कुरा मात्रै गर्छौँ, तर सगरमाथाभित्र हामीले आँसु पनि देख्न सक्नुपर्छ। हरेक उचाइमा, हरेक गहिराइमा, हरेक चौडाइमा, हरेक लम्बाइमा त्यसका भित्रका अन्तर्व्यथाहरूलाई पनि बोध गर्न सक्नुपर्छ भन्ने सन्देश यसले दिएको जस्तो लाग्छ। हामीले एउटा पाटो मात्रै हेर्छौँ, एउटा पाटो मात्रै हेर्नु हुँदैन। लम्बाइ, चौडाइ, उचाइ, गहिराइमा पसेर जीवनको बोध गर्न सक्यौँ भने, जगतको बोध गर्न सक्यौँ भने मात्रै त्यसको आयामिक बोध गर्न सकिन्छ र अनि मात्रै नयाँ बाटो तय गर्न सकिन्छ भन्ने सन्देश यसले दिएको छ। र यस्तै अरू पङ्क्ति पनि छन् भन्ने मलाई विश्वास छ। यसका निम्ति म यो घामकोआयु कृतिका लेखक स्रष्टा, उहाँ अत्यन्त सक्रिय व्यक्तित्व हुनुहुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय ढङ्गले उहाँले साहित्यिक अभियानलाई अगाडि बढाउनु भएको छ, सांस्कृतिक अभियानलाई अगाडि बढाउनु भएको छ। यस्ता स्रष्टाबाट यो कृति जुन आएको छ, यसका निम्ति हार्दिक बधाई। यो जरा फाउन्डेसन नेपालले प्रकाशन गरेको हो। यसका निम्ति स्रष्टा कृष्ण प्रसाईज्यूलाई र यसको प्रकाशक जरा फाउन्डेसन नेपाललाई हार्दिक बधाई दिन्छु र उहाँको आगामी सृजना यात्रा अझै सशक्त, अझै सुविचारित, अझै प्राञ्जल, अझै परिष्कृत हुँदै जानेछ र आगामी दिनमा थप यस्ता कृतिहरू पाठकहरूको हातमा आउँदै जानेछन्। उहाँले नेपाली साहित्य भण्डारमा आफ्ना नयाँ नयाँ कृतिहरू द्वारा नेपाली साहित्य भण्डारलाई समृद्ध तुल्याउँदै जानुहुनेछ। यसका निम्ति हार्दिक शुभकामना समेत व्यक्त गर्दै फेरि पनि बधाई उहाँलाई बधाई दिन्छु र यो घामकोआयु कृतिको अब औपचारिक रूपमै लोकार्पण भएको, सरले पनि देखाइदिनु, सबैले देखाइदिनु, लोकार्पण भएको घोषणा गर्दछु र फेरि पनि उहाँलाई बधाई दिन्छु। यहाँहरू सबैलाई नयाँ वर्ष, आज चौथो दिन हो, नयाँ वर्ष 2079का उपलक्ष्यमा समेत यो सूर्योदयको समयमा यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घजीवन, सुख, शान्ति, समृद्धि र उत्तरोत्तर साधना यात्राका निम्ति हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।
आजको यो हामी यहाँनिर घामको आयुलाई हामीले लोकार्पण गरिरहँदा म आदरणीय कृष्ण प्रसाईज्यूप्रति फर्किन चाहन्छु। उहाँले किन यो पुस्तकलाई चाहिँ यहाँ ल्याएर, यो इलाम, उहाँ विशेषतः धेरै काठमाडौँ बस्नुहुन्छ, उहाँ झापाली नै हो, तसर्थ पनि उहाँले यो क्षेत्रमा ल्याएर किन यो श्री अन्तुको यति महत्त्वपूर्ण ठाउँमा ल्याएर यो पुस्तकलाई लोकार्पण गर्नुपर्छ भन्ने चाहिँ निर्णय गर्नुभयो र यसका सन्दर्भमा पनि केही आफ्ना भनाइहरू राख्दै आफ्नो पुस्तकबाट कविता पनि वाचन गरिदिनु हुन म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
नेपाल सर्वप्रथम त यो सूर्योदयको बिहानीको अवसरमा यहाँहरू सबैमा मेरो हार्दिक नमन छ। आदरणीय मिनु दाई, आदरणीय जगत सर, आदरणीय किरण सर, आदरणीय पवित्राजी लगायत सुनिल सर लगायत हामी सम्पूर्ण अम्बरजी, कविताजी, सबै देवेन्द्र सर, ताफ्ले सर, लतिकाजी, सबैलाई मेरो हार्दिक अभिवादन छ। यो हाम्रो सुभद्राजीले भनिहाल्नुभयो, यसको मेरा सबै किताबहरू सूर्यसँग सम्बन्धित छन्। मेरो पहिलो किताब घाम नभएको बेला, दोस्रो किताब घामको वर्षा, तेस्रो किताब घामको विरासत। कविताहरूमा चाहिँ यो चाहिँ घामकोआयु लिएर आएँ म।
घाम चाहिँ एउटा जेन दर्शनसँग, बुद्धको दर्शनसँग म अलिकति प्रभावित मान्छे भएको हुनाले यहाँ पछाडि सबै यो बुद्धका दर्शनका यी साइनहरू हुन्, जेन साइनहरू हुन्। यी पुस्तकको पछाडि भएका जति साइनहरू छन्, यी चिन्हहरू, चित्रहरू, यी जेन चित्रहरू हुन्। र म विशेष गरेर कोरिया बसाइमा बीसौँ पटक म आती जाति गर्दाखेरि कोरियाको महाकविसँग मेरो विशेष अलिकति सम्पर्क भयो, सम्बन्ध भयो। र त्यस क्रममा उहाँले 180वटा जेन पुस्तकहरू लेख्नु भएको थियो कविता सङ्ग्रहका। ती किताबहरू पढिसकेपछि मलाई अलिकति रमाइलो लाग्यो। छोटो एक लाइनको पनि छ उहाँको त, मेरो चाहिँ एक लाइनको छैन, दुई लाइनदेखि सुरु छ। अस्तिको दिन एउटा लेखेको चाहिँ एकै लाइनको पनि छ। र त्यो छोटा र दर्शनपरक यो बुद्धको दर्शन, बुद्धको चिन्तनसँग, र यसको कथा चाहिँ कस्तो छ भने इस्वी सनको छैटौँ सातौँ शताब्दीमा ह्वान होएन्चे र ह्वेनसाङ भन्ने चिनिया यात्रीहरू बोध गया र लुम्बिनी भ्रमणमा आएर फर्किसकेपछि उनीहरूले एउटा ध्यानको चिन्तन लिएर गए र त्यसलाई उनीहरूले राम्ररी ध्यान भन्न सकेनन्, झ्याङ भने चाइनिज भाषामा। र त्यो झ्याङ चाहिँ जापानमा गइसकेपछि जेनमा रूपान्तरित भयो। यसको कथा यो हो। र चीनमा, जापानमा, कोरियामा धेरै जेन कविताहरू लेखिन्छन्। यो चाहिँ मृत्युचेतका कविताहरू ज्यादा लेखिन्छन् यो। र यसैलाई आधार मानेर मैले लेखेँ योभन्दा अगाडि अघिल्लो पुस्तक मेरो 24 भाषामा आइसक्यो किताबी आकारमा। यो श्रीलङ्काबाट छापिसक्यो एक महिना अगाडि। र अहिले आज यहाँहरूसँगै एउटा बडा रमाइलो वातावरणमा, एउटा गौरवमय वातावरणमा यसको विमोचन भयो। यहाँहरू सबै म हार्दिक फेरि पनि आभार व्यक्त गर्न चाहन्छु र मेरा दुई चारवटा कविता यसभित्रका म पढेर सुनाउँछु। असङ्ख्य प्रहारहरू सहँदै ढलिरहेको रुखलाई थाहा थिएन, उसलाई ढाल्ने बञ्चरको बिँड उसकै हाँगोबाट निर्मित थियो। जब अंशबण्डाको कुरा उठ्यो, मुस्किल पर्यो मिलाउन, बा आमा कसैको भागमा पर्नु भएन।
राम्रो राम्रो
मृत्युले त सबैलाई सताउँछ नै, तर धनीहरू यसरी ठट्टा उडाउँदै भन्छन्, गरिब थियो त्यसैले मर्यो।
राम्रो राम्रो, शक्ति शक्ति छ, शक्ति।
आर्यघाटमा कुनै पनि लास नोटका बिटाहरूले जलिरहेका थिएनन्। अब दोस्रो अन्तिम, इन्द्रिय बिना नै सुन्दर देखिन्छ हिमाल, जस्तो कि फुल उसको पनि कहाँ हुन्छ र लाज देखिने ठाउँ। इन्द्रिय बिना नै सुन्दर देखिन्छ हिमाल, जस्तो कि फुल उसको पनि कहाँ हुन्छ र लाज देखिने ठाउँ। अब यसको अन्तिम म सुनाउँछु। यी कविताहरू सबै यस्तै छन्।
राम्रो
मिठो है, गहिरो अर्थ।
म भुइँमै बस्छु, भुइँमा बस्दा लड्ने डर हुँदैन।
राम्रो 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 हो नि,
म भुइँमै बस्छु, भुइँमा बस्दा लड्ने डर हुँदैन।
लड्ने डर हुँदैन।
भुइँ मान्छेको कविता, भुइँ मान्छेको कविता।
ल राम्रो राम्रो,
होइन, यो जेन नै त्यही हो, जेनले ठुलो कुरै गर्दैन, सिम्प्लिसिटीको कुरा गर्छ।
धन्यवाद आदरणीय कृष्ण प्रसाईज्यू। अब यो हामीले श्री अन्तुको यो अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक स्थलमा यो घामको आयुलाई लोकार्पण गरिरहँदा देवकोटा लुसन प्रज्ञा प्रतिष्ठानका आदरणीय अध्यक्षज्यूको उपस्थिति रहेको छ। म उहाँलाई आफ्ना दुई शब्दहरू ले सम्बोधन गर्दै, छोटो सम्बोधन गर्दै यो
दुई शब्द भन्नु, दुई शब्द भने त
औपचारिक कार्यक्रमलाई पनि यहीँ समापन गरिदिनुहुन्छ भन्ने मैले आशा र अपेक्षा राखेको छु।
संक्षिप्तमा।
मैले अलिकति समयको पाबन्दी लगाउन खोजे मात्रै हो। हस् त, धन्यवाद। यहाँहरूबाट ओझेल हुन्छु।
यहाँ उपस्थित सबैलाई अभिवादन। आज जुन किताब विमोचन भयो घामको आयु, यो सूर्यको उदयसँगै, त्यसको निम्ति म हाम्रा देवकोटा लुसन प्रज्ञा प्रतिष्ठानका सक्रिय र कोषाध्यक्ष श्री कृष्ण प्रसाईजीलाई बधाई ज्ञापन गर्न चाहन्छु। अब यसको बारेमा हाम्रो अलिअलि यहाँ चर्चा भइसकेको छ, फेरि तिनै कुराहरू किन दोहोऱ्याउने। मर्मस्पर्शी र अलिकति गम्भीर प्रकृतिका कविताहरू यसमा छन् भन्ने कुरा हामीले कविका दुई चारवटा कृतिहरू सुन्ने साथै हामीले थाहा पाइसकेका छौँ। उहाँको साहित्यिक सृजना निरन्तर चलिरहोस्, म शुभकामना व्यक्त गर्दछु, बधाई दिन्छु र यो यसलाई अन्त्य गर्दछु।
मेरोमा बस्छ।